Hello and welcome to Nepal Tube Learner. र आजको लेसनमा हामी हेर्नेछौँ इमेज ट्याग। सो म टाइटल चाहिँ यहाँ चेन्ज गर्न चाहन्छु, इमेज ट्याग। सो यो चाहिँ तपाईले लेख्नुहोला बेसिक कुराहरू, डक टाइप HTML अनि HTML opening tag, closing tag अनि हेड सेक्सन अनि बडी सेक्सन। यो चाहिँ लेख्नै पर्ने हुन्छ तपाईले हैन, यो लेख्नु होला। मैले चाहिँ पहिले लेखिसकेँ, सो तपाईलाई झ्याउ लाग्ला भनेर हैन। सो अनि सेभ एज चाहिँ के गर्नु होला भनेपछि आफ्नो नाम जे पनि राख्न सक्नुहुन्छ, नाम चाहिँ पछाडिको एक्सटेन्सन चाहिँ .html लेख्न नबिर्सिनु होला। सो इमेज ट्यागको लागि चाहिँ तपाईले के गर्नुपर्छ भनेपछि फर्स्टमा लेस देन साइन अनि img image अनि src source अनि इक्वल्स टु अनि तपाईले सिङ्गल कोटेसन पनि दिन सक्नुहुन्छ र अथवा डबल पनि दिन सक्नुहुन्छ। सो सोर्स, तपाईको सोर्स फाइल चाहिँ कहाँनिर छ, मेरो चाहिँ के अरे डेस्कटपमै छ हैन। त्यसैले चाहिँ यो पिक भन्ने चाहिँ पिक्चरलाई चाहिँ म चाहिँ वेबसाइटमा यानि कि बडी सेक्सनमा डिस्प्ले गर्न चाहन्छु। त्यसैले पिक अनि डट अनि तपाईले चाहिँ एक्सटेन्सन पनि लेख्नुपर्नेछ। त्यसको डट एक्सटेन्सन PNG हो हैन, एक्सटेन्सन PNG हुन्छ, जेपेग हुन्छ, अरू पनि हुन्छ हैन। त्यसैले यो लेख्नु होला। त्यसपछि यसलाई बन्द गरिदिनु होला अनि कन्ट्रोल एस गरौँ। अनि त्यसपछि गएर मैले image.html भनेर चाहिँ यहाँ तपाईको फाइल डेस्कटपमा सेभ गरेको छु। अनि यसलाई चाहिँ डबल क्लिक गरेर त ओपन गरेर ब्राउजरमा खोल्नुहोस्। ओके, ल ब्राउजरमा आइसक्यो हाम्रो इमेज। र अर्को कुरा तपाईले चाहिँ यहाँ अल्ट भनेर चाहिँ पनि लेख्नुहोला। यो अल्ट किन लेखिन्छ भनेपछि ए तपाईको कुनै पनि पिक वेबसाइटबाट हरायो हैन, अथवा नेटवर्कको कमजोरीले गर्दा चाहिँ पिक चाहिँ रिलोड हुन सकेन अथवा तपाईको एक्सटेन्सन गल्ती दिनुभयो भने चाहिँ तपाई कन्ट्रोल एस गर्नुहोस् अनि यो चाहिँ सोर्स चाहिँ तपाईले भेटेन हैन। त्यसलाई सेभ के अरे कन्ट्रोल रिफ्रेस गर्नुहोस् अनि तपाईको इमेज चाहिँ आउँदैन, तर चाहिँ इन्फर्मेसन चाहिँ आउँछ किनकि my image हो भनेर। सो यो पनि गर्न सक्नुहुन्छ हैन। यदि इमेज भेटिएन भने एउटा इन्फर्मेसन टाइपको त्यहाँ देखियोस् भने चाहिँ अल्ट युज गर्छौँ। सो यसरी नै हो। म चाहिँ यसलाई चाहिँ फेरि चाहिँ pic.png गरिदिउँ। अनि तपाईँले चाहिँ विथ पनि दिन सक्नुहुन्छ, WIDTH with भनेर चाहिँ हामीले चाहिँ 100 पिक्सलको विथ गरिदिउँ। अनि हामीले चाहिँ विथ अनि हाइटहरू चाहिँ हामीले पिक्सलमा दिन सक्छौँ हैन। अनि कन्ट्रोल एस गर्नुहोस्, ल बढ्यो। अनि अझै बढाउन चाहनुहुन्छ भनेपछि 200 पिक्सल गरिदिउँ, रिफ्रेस गरौँ, भयो हैन। सो यसरी नै तपाईँले चाहिँ विथ दिन सक्नु, हाइट पनि दिन सक्नुहुन्छ तपाईँले, हाइट ओके ल 300 पिक्सल दिइदिउँ, कन्ट्रोल एस अनि ब्राउजरमा जाऊँ, रिफ्रेस गरौँ, ल यसरी। सो यसरी नै तपाईँले इमेज चाहिँ आफ्नो वेबसाइटमा वेब पेजमा चाहिँ राख्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। र मैले चाहिँ यो HTML course चाहिँ इच एन्ड एभ्री सानो सानो कुरा पनि तपाईँलाई म भन्ने प्रयास गर्नेछु, कुनै पनि छुट्ने छैन। त्यसैले सानो सानो भिडियो चाहिँ म सानो समयको लागि, सानो टाइमको लागि चाहिँ म भिडियो बनाउँदैछु हैन, लङ भिडियो हुने छैन। सो तपाईँलाई पनि बोर लाग्ने छैन। सो आजलाई यति नै, thank you.